बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि वहदा वस्सलातु वस्सलामु अला मन ला नबिय बादह अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। भेटघाटका शिष्टाचारहरूको श्रृङ्खलामा जुन मुसाफा गर्नुपर्छ यो उत्तम हो, तर आज यस अङ्कमा म तपाईमाझ एउटा कुरा स्पष्ट पार्न चाहन्छु कि फर्ज नमाज पश्चात दायाँतिर र बायाँतिर के मुसाफा गर्नु चाहिँ जायज छ? यो मुसाफाबारे के आदेश रहेको छ? नमाज पाँचौँ समयको नमाज जमातको साथ पढिन्छ र नमाज पढेपछि आज देखा पर्छ कतिपय दाजुभाइहरू, मुस्लिम हाम्रा दाजुभाइहरूले चाहिँ सलाम फेरेपछि, फर्ज नमाज पश्चातको सलाम फेरेपछि आफ्नो दाहिने बसेकोलाई चाहिँ मुसाफा गरेर सलाम गर्छन्, फेरि देब्रे बसेको सँगै बसेको भाइलाई, नमाज पढ्ने व्यक्तिलाई सलाम गर्छन् सलाम फेरे पश्चात। के यसो गर्नु जायज छ? आदरणीय दर्शकवृन्द, यस विषयमा चाहिँ सही कुरा यो हो कि यो चाहिँ वैध होइन। हरेक चिजको एक ठाउँ हुन्छ। कसैलाई भेटेमा, कसैसँग भेटघाट भएमा त्यहाँ मुसाफा गर्नु, सलाम गरेर त्यो चाहिँ सही हो। तर यो चाहिँ नमाज, फर्ज नमाज पश्चात आफ्नो दाहिने बसेकोलाई, आफ्नो चाहिँ देब्रे बसेकोलाई सलाम गर्दै मुसाफा गर्नु यो नबी सल्लल्लाहु अलैहि वसल्लमबाट पनि प्रमाणित छैन, सहाबाहरूबाट पनि प्रमाणित छैन। र यो जब नबी सल्लल्लाहु अलैहि वसल्लमबाट र सहाबाहरूबाट कुनै कुरा प्रमाणित हुँदैन भने त्यस्तो कार्य आफ्नो तर्फबाट बढाएर गर्नु यो चाहिँ के हुन्छ? बिदअत हुन्छ, नयाँ कुराको आविष्कार हुन्छ इस्लाम धर्ममा भने यो चाहिँ इस्लाममा स्वीकार्य छैन। त्यसले गर्दा यस्तो गर्नु हुँदैन। फजलुल्लाह अल जिलानीले भन्नुहुन्छ कि इब्ने आबेदीनले स्पष्ट पार्दै भन्नुभएको छ कि पाँचै समयको नमाज पश्चात विशेष रूपले आफ्नो दाहिने बसेको र देब्रे बसेको व्यक्तिलाई सलाम गर्दै मुसाफा गर्नु यो चाहिँ के हो? यो चाहिँ बिदअत हो। किनकि विशेष रूपले जसलाई यस कुराको बारेमा ज्ञान हुँदैन त्यसले यो गर्दा गर्दै वा यो हेर्दा हेर्दै त्यसलाई मनमा के हुन्छ कि यो पनि सुन्नत हो। त्यसले गर्दा एउटा नयाँ कुराको इजाद हुन्छ, यस्तो गर्नु हुँदैन। र सलाम गरेर मुसाफा त्यही ठाउँमा गर्नु जुन ठाउँमा सलाम गर्ने र मुसाफा गर्ने हदिसबाट कुरा प्रमाणित छ। नमाज, फर्ज नमाज पश्चात सहाबाहरूबाट, नबी सल्लल्लाहु अलैहि वसल्लमबाट पनि सहाबाहरूबाट पनि जब प्रमाणित छैन भने आफ्नो तर्फबाट नयाँ कुरा सलाम गर्नु उत्तम हो। तर विशेष नमाज पश्चात सलाम गर्ने बित्तिकै गर्ने साथै दाहिने बायाँ सलाम गरेर फेरि पुनः मुसाफा गर्नु यो चाहिँ सुन्नतपट्टि लैजान्छ, जबकि यो सुन्नत होइन। त्यसले गर्दा यस्तो गर्नु हुँदैन। र उहाँले साथै यो पनि भन्नुभएको छ कि यो चाहिँ राफिदी अर्थात् सियाहरूको जुन सुन्नत कार्यहरू हुन्छ अथवा तिनीहरूको जुन विधि विधान छ सियाहरूको, रवाफिजको, त्यस विधि विधानमा यो छ कि तिनीहरूले नमाज पश्चात एकअर्कालाई सलाम गर्दै मुसाफा गर्दछन्। यो तिनीहरूको बानी हो, तिनीहरूको विधि हो। त्यसले गर्दा हामी अहले सुन्नत वल जमातले, किनकि कुरान र हदिस अर्थात् नबी सल्लल्लाहु अलैहि वसल्लम वा नबी सल्लल्लाहु अलैहि वसल्लमका सहाबाहरूबाट यो यस्तो गर्नु प्रमाणित छैन, अनि यस्तो यदि थप्यो भने चाहिँ, यस्तो कसैले गर्न थाल्यो भने यो चाहिँ बिदअतपट्टि जान्छ। त्यसले गर्दा बिदअत गर्नु हुँदैन। सलाम र मुसाफा गर्नुको महत्त्व आफ्नो ठाउँमा छ, तर त्यही ठाउँमा जहाँ प्रमाणित छ, त्यस्तो विशेष ठाउँमा जुन इस्लाममा छँदै छैन त्यस्तो ठाउँमा विशेष सलाम गरेर विशेष रूपले मुसाफा गर्नु यो उचित होइन, यो बिदअत हो। अल्लाहसँग प्रार्थना छ, अल्लाह हामी सबैलाई सद्बुद्धि प्रदान गरून् र सुन्नतको पालना गर्ने हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लम उहाँका सहाबाहरूको चाहिँ तरिकामा हामी सबैलाई हिँड्ने अल्लाह तौफिक प्रदान गरून् र बिदअतबाट जोगिने साहस र तौफिक दिउन्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।